उत्पादन गरिसकेपछि त्यसलाई कसरी गर्ने र हाम्रो गाई भैँसी बाख्राहरू उत्पादन गरिसकेपछि त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेको उत्पादन प्रविधि, उत्पादन गरिसकेपछि कसरी व्यवस्थापन गर्ने र पोस्ट हार्भेस्ट टेक्नोलोजी भन्ने सम्बन्धमा मैले जानकारी दिन गइरहेको छु। र कुनै पनि बालीहरू उत्पादन गरिसकेपछि त्यसलाई कसरी खुद्रामा कसरी काट्ने, त्यो काटिसकेपछि घर ल्याइसकेपछि त्यसलाई के गर्ने र त्यसलाई चुट्ने कसरी, त्यसलाई कुट्ने कसरी र मुखदेखि पेटसम्म पुर्याउने कसरी, पहिला खेतदेखि पेटसम्म पुर्याउने कसरी, खेतमा भएको बालीलाई पेटमा पुर्याउनको लागि कुन कुन कुराहरू गर्ने भन्ने विषयमा एकदमै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। जस्तो हामीले अब गाई भैँसी पाल्छौँ, गाई भैँसी पालिसकेपछि खेतबारीमा गाई भैँसी पालिसकेपछि त्यो गाई भैँसीलाई अब दाना खुवाउनु पऱ्यो, पानी खुवाउनु पऱ्यो, त्यस्तै घाँस खुवाउनु पऱ्यो, त्यसलाई हृष्टपुष्ट बनाउनु पऱ्यो र त्यसमा अब राँगो खोज्दाखेरि राँगो लगाइदिनु पऱ्यो भैँसी भए, साँढे लगाइदिनु पऱ्यो गाई भए, बङ्गुरलाई बिउ लगाइदिनु पऱ्यो र कुखुराहरू पालिन्छ भने कुखुराहरूलाई राम्रो भालेको छाउट गरेर लाउनु पऱ्यो। र यिन विभिन्न किसिमको काम गर्नुको लागि सर्वप्रथम त हामीले अब गाईबस्तु पाल्दाखेरि घाँसको व्यवस्था गर्नुपर्छ भने कुखुराहरू पाल्दाखेरि दानाको व्यवस्था गर्नुपर्छ। र दाना भनेको खेतबारीको हुने मकै, गहुँहरू, कोदोहरूको व्यवस्थापन गर्नुपर्छ। त्यस्तै प्रशस्त घाँसहरू लगाइसकेपछि घाँसबाट पशुवस्तुहरूले खाइसकेपछि त्यसको उत्पादन राम्रो दिन्छ र पशु पनि हृष्टपुष्ट हुन्छ र त्यसरी मासुमा बिक्री गर्दा पनि मासु पनि अत्यन्तै राम्रो हुने र स्वस्थ हुने र त्यस्तै दुधहरूको लागि उत्पादन गर्दा पनि दुधहरू धेरै उत्पादन हुने हुनाले घाँस खेती गर्नुपर्छ। र घाँस खेती गर्दाखेरि घाँस खेतीलाई एकदमै समय मिलाएर अब बर्खे घाँस खेती, धुम्री घाँस खेती गर्नुपर्छ र कोसे र कोसे मिलाएर गाईबस्तुलाई खुवाउनुपर्छ भने हामीले मकै, गहुँ यस्ता बालीहरू उत्पादन गरिसकेपछि तिनीहरूलाई टिप्नु पर्छ। टिपिसकेपछि त्यसलाई के गर्ने भन्ने विषयमा मैले टिपिसकेपछि त्यसलाई अब चुट्नको लागि सफा ठाउँ चाहियो, त्यसै केरा नजाने ठाउँ चाहियो, गेडागुडीहरू यताउति नसरिने ठाउँ चाहियो र ठटाउँदाखेरि धेरै ढुङ्गाहरू भएको ठाउँ ठटाउनु भएन, सफा गरेर चट्टपारेर ठटाउनु पर्यो भने त्यस्तै स्तरीकरण, त्यस्तै बाली चुट्ने सफा गर्ने, चुट्ने ठाउँ फराकिलो हुनुपर्छ ताकि चुट्ने क्रममा बाहिर नोक्सानी नहोस्। त्यस्तै चुट्ने ठाउँ सफा, ढुङ्गा नभएको नभएको हुनुपर्छ। बिउको लागि खेती गरिएको बाली चुट्दा अन्य बाली वा सोही बालीका अन्य जातको दानाहरू चुट्ने ठाउँमा चुट्नु हुँदैन। र स्तरीकरण कसरी गर्ने भन्ने विषयमा पनि यहाँ जानकारी दिँदैछु। र खाद्यान्न तथा दलहन बालीलाई उपयुक्त आकारको चाल्नो वा जालीको प्रयोग गरी छुट्याउने, बाली नाली तथा फलफुलमा रोगले लागेको वा बिग्रिएको अलग गर्ने, धेरै राम्रो ठिकठिकै र कमसेल वर्गीकरण गरी छुट्याउने, ताजा तरकारीलाई सफाइ गरी निश्चित मात्रामा मुठा पारी छुट्याउने, फलफुलको ग्रेडिङ गर्दा एउटै जात, आकार, रङ र परिपक्वता आदिको आधारमा छुट्याउने, आकारको आधारमा ग्रेडिङ गर्दा डायमिटर नापिन्छ, ग्रेडिङ गर्दा उपभोक्ताले रुचि र मागलाई ध्यान दिने। प्याकिङ, ताजा तरकारीलाई नरम र खुल्ला प्याकिङ गर्ने, तापक्रम नियन्त्रण गर्ने र सागपातहरू चिस्यानको व्यवस्था गर्ने, फलफुललाई ढुवानी गर्दा क्रेट वा टोकरीको प्रयोग गर्ने, फलफुल तरकारीलाई ढुवानी गर्दा चोटपटक लाग्नबाट बचाउन पराल कागज, कुसन, र्याक, कार्टुन आदिको प्रयोग गर्न सकिन्छ। र प्याकिङको मुख्य उद्देश्य वस्तुको ओसार पसार ढुवानी सजिलो हुन्छ, ग्रेडिङ अनुसार स्तरीयता प्रदान गरी उचित मूल्य पाइन्छ, उपभोक्ता क्षति नोक्सानी घटाउन सकिन्छ, उपभोक्ताको माग अनुसारको परिणाम बनाउन सकिन्छ। ढुवानी, फलफुल तथा टमाटर लगायत कमजोर फल हुने तरकारीहरू गाडीमा ढुवानी गर्दा क्रेट वा टोकरीको प्रयोग गर्ने र माछालाई ढुवानी गर्दा सकेसम्म बरफमा राखेर ढुवानी गर्ने। क्रेटमा 20 केजीभन्दा बढी फलफुलहरू नराख्ने र क्रेट खप्टाएर चाङ लगाउँदा माथिल्लो तल्लो क्रेटमा क्रेट राखेको फलफुललाई नथिच्ने गरी मिसाउने। गाडीमा ढुवानी गर्दा काठको बाकस पनि प्रयोग गर्न सकिन्छ। काँक्रा, घिरौँला, मेवा आदिलाई ढुवानी गर्दा फम, पराल तथा बोरा र अन्य सामग्री पनि प्रयोग गर्न सकिन्छ। दुधलाई लामो समय ढुवानी गर्दा अनिवार्य चिसोको व्यवस्था गर्नुपर्छ। मासुलाई ढुवानी गर्दा अलग अलग र स्वच्छ राख्नुपर्छ। प्रशोधन लामो समयसम्म ढुवानी गुणस्तर कायम गर्न, खानयोग्य बनाउन र माग अनुसार आकारमा प्याकिङ गर्न र आवश्यकता अनुसार को परिकारहरू बनाउन प्रशोधन गरिन्छ। तरकारी तथा फलफुलहरूलाई डिब्बाबन्दी गरेर सुकाएर विभिन्न परिकार बनाएर जाम, जेली, चटनी, अचार, मुरब्बा, स्क्वास प्रशोधन तथा संरक्षण गर्न सकिन्छ। मासुलाई चिस्याएर, सुकाएर, भुटेर प्रशोधन तथा संरक्षण गर्न सकिन्छ। माछालाई क्युरिङ गर्ने, धुवाउने, सुकाउने र चिस्याउने गरेर प्रशोधन गर्न सकिन्छ। यसो गरेर यसो आदि विधिबाट संरक्षण गर्न सकिन्छ। र भण्डारण, अन्न भण्डारण गर्न रोग किराको व्यवस्थापनको लागि कसो गर्ने भन्ने कुरा पनि यहाँ जानकारी दिएको छ। अन्न भण्डारण गर्दा के गर्नुपर्छ त भन्दा भण्डारण गर्दाखेरि अब रोग किरा नलाग्ने गरेर भण्डारण गर्नुपर्छ र बिउलाई अलग्गै भण्डारण गर्ने, त्यस्तै खानाको लागि हो भने अलग्गै भण्डारण गर्ने र त्यसलाई राम्रोसँग सुकाउने, सुकाएर भण्डारण गर्दा एकदमै राम्रो हुन्छ र केही किरा लाग्दैन र सुकाउने र बाली पनि हामीले काट्दाखेरि एकदमै छिप्पिएर काट्ने गर्नुपर्छ। र यसरी काटिसकेपछि भण्डारण गर्दा राम्रो हुन्छ। र भण्डारण गर्दाखेरि अब ब्यागहरूमा पनि भण्डारण गर्न सकिन्छ र भण्डारण गर्ने ब्यागहरू पनि पाइन्छ र तिनीहरूमा पनि भण्डारण गर्न सकिन्छ भने अरू अब आफ्नो घरेसी सामानहरू बनाएर भण्डारण गर्न सकिन्छ, जस्तो कोठाहरू बनाएर भण्डारण गर्न सकिन्छ। विभिन्न किसिमका वस्तुहरू निर्माण गरेर भण्डारण गर्न पनि सकिन्छ। र मासुहरू भण्डारण गर्दा कसो गर्ने भन्ने कुरा अब चिस्यान विशेष गरेर फ्रिजमा राखेर मासुको भण्डारण गर्नुपर्छ र नबिग्रोस् भन्नको लागि यसो गर्नुपर्छ। त्यस्तै हामीहरूले अब नयाँ र पुरानो अनाज नमिसाइकन भण्डारण गर्नुपर्छ र चिस्यान 12% भन्दा बढी नहुने गरी भण्डारण गर्नुपर्छ। स्थानीय भकारीहरूको सुधार गर्ने गरी भण्डारण गर्नुपर्छ। भण्डारण कोठालाई राम्रोसँग सफा सुग्घर राख्नुपर्छ र आधुनिक मेटल बिनहरूको प्रयोग गर्दा राम्रो हुन्छ। र किराहरूबाट बचाउन बोझो र खरानीको धुलो, टिमुर, तितेपाती र निम लगायतका जडीबुटीहरू प्रयोग गर्न सकिन्छ। यसरी हामीले भण्डारण गर्न सकिन्छ। यसरी अनाजको भण्डारण र त्यसलाई कसरी भण्डारण गर्ने, कसरी त्यो भण्डारण अन्नहरूको उत्पादन गर्ने, उत्पादन गरिसकेपछि त्यसलाई कसरी सुरक्षित गर्ने भन्ने विषयमा हामी जानकारी हुनुपर्छ। जस्तो अब गाई भैँसी पालिसकेपछि त्यसबाट राम्रो दुध उत्पादन होस् भन्नुको लागि प्रशस्त घाँस उत्पादन गर्ने र घाँसलाई साइलेज हे बनाएर संरक्षण गरियो भने त्यसबाट पनि राम्रो उत्पादन हुन्छ र घाँसबाट राम्रो उत्पादन भइसकेपछि दुध पनि प्रशस्त दिन्छ र साइलेज हे पनि रुचाएर खाने हुनाले साइलेज पनि पशु वस्तु खाँदाखेरि एकदम रुचाएर खान्छ र एकदमै राम्रो हुने हुन्छ। र यो फर्ममा पाल्दाखेरि एकदमै चिया पनि बचाउने र एक दुईवटा घरमा पाल्दाखेरि पनि त्यसबाट पनि हामीहरू एकदमै राम्रोसँग पाल्ने गर्नुपर्छ। साइलेज हेहरू बनाएर खुवाउने गर्नुपर्छ। यसरी गर्न सकियो भने त्यसबाट प्रशस्त मुनाफा ल्याउन सकिन्छ। त्यस्तै हामीहरूले अन्नहरू भण्डारण गर्दाखेरि अन्नहरू भनेको पुरानो नयाँ एक ठाउँ मिसाउनु हुँदैन, पुरानो अलग राख्ने, नयाँ अलग राख्ने र ठिकैको दानाहरू छुट्याएर अलग गर्नुपर्छ। दाना कुनै ठुलो दाना हुन्छ, कुनै सानो दाना हुन्छ, तिनीहरू अलग अलग राख्ने, ठुलो दानाहरू अलग राख्ने, सानो दाना अलग राख्ने, बित्थाको दाना अलग राख्ने गरेर हामीहरूले छुट्याउन सकिन्छ। र यो कोसेबारीहरू पनि राम्रो राम्रो रूपमा संरक्षण गर्नुपर्छ।
कोसी बालीहरूमा किरा नलागोस् भनेर, रोग किरा नलागोस् भनेर त्यही अनुसारले संरक्षण गर्ने र बारीहरू पनि धेरै कीटनाशक किराहरू छ भने त्यसलाई हटाउने कोसिस गर्नुपर्छ। त्यस्तै विभिन्न किसिमका काम गरेर हामीले संरक्षण गर्न सकिन्छ। यसरी चनाको संरक्षण गर्न सकिन्छ र विभिन्न किसिमका वस्तुहरू।